खाते खातिनीहरू तिम्रो टिकटकमा 2-4 रुपियाँको भिख मागेर कटोरामा भिख माग्ने साले खाते खातिनीहरू तिमी कस्तो ठाउँमा किन गएको भनेर रेकर्ड गरेको यो क्यामेराले हो।
कहाँ हो गएको पनि यार, कस्तो ठाउँ, कस्तो अल्टो ठाउँमा किन गएको त नि? ओ यार, कस्तो कुन मुसिबतमा फस्यो तिमी फेरि यार, एक्कासी यार।
खातिनीहरू साला 2-4 रुपियाँ लोभको लागि तिमीहरूले चाहिँ स्क्रिप्ट बनाएर हाल्नेको लागि तिमीहरू सुनिरहेको बुझिरहेको।
होइन यार साथी, कहाँ त्यस्तो हुने यार, ल यति हुन्छ नि मान्छेहरूलाई।
तिमीहरूले याद गर, बुझ, सिसी क्यामेरा कस्तो युज हुन्छ, कस्तो घरमा युज हुन्छ, कति सेक्युरिटी प्रोटेक्सनको लागि कति काम हुन्छ भने तिम्रो जिन्दगी थाहा पाएको छैन होला साले खाते।
ओ यार, रोक एकछिन, एकैछिन रोक, अब म एकछिनमा पुग्छु, एकछिनमा पुग्छु, एकछिनमा, चिन्ता नगर। कहाँ हो गएको पनि यार, कस्तो ठाउँ, कस्तो अल्टो ठाउँमा किन गएको त नि?
सर, म दिपेश ढकाल, के अरे म याम ढकाल, दिपेश ढकालको बाबा हो। हाम्रो यो कन्ट्रोभर्सीमा आइरहेको सिसिटिभी फुटेजको यो भिडियो ओरिजिनल हो कि होइन भन्ने कुरो मैले दुई चारजना यो फेसबुकमा 8-10 जना जति पनि छ खाते खातिनीहरू तिनीहरूको लागि प्रमाणित गर्न गइरहेको छु। तिमीहरूको त अब मेरो बाबुलाई भनेको छ बच्चाहरूलाई संस्कार नभएको कस्तो हत्यारा या त भन्छ होइन। सबभन्दा तिमीहरूले के बुझ भने संस्कार र के अरे चेतनाको बहुत तिमीहरूमा कमी रहेछ। जुन घटनाको तिमीहरूले चाहिँ केही कुरा नबुझिकन व्याख्या गरिरहेको छौ होइन। मेरो छोरामा त धेरै कुराको चाहिँ ज्ञान छ, धेरै कुराको चाहिँ के अरे मानवता छ, उसँग धेरै कुराको चेतना भएर नै उसले त्यो उद्धार गरेको हो। तिमी साले खाते खातिनीहरू तिम्रो टिकटकमा 2-4 रुपियाँको भिख मागेर कटोरामा भिख माग्ने साले खाते खातिनीहरू तिमीहरूले याद गर, बुझ, सिसी क्यामेरा कस्तो युज हुन्छ, कस्तो घरमा युज हुन्छ, कति सेक्युरिटी प्रोटेक्सनको लागि कति काम हुन्छ भने तिम्रो जिन्दगी थाहा पाएको छैन होला साले खाते। अब हेर मेरो घरको स्ट्रक्चर, यो माथिबाट यो आएको, यो माथिबाट यो जाने बाटो हो मेरो घर। यो मेरो घरमा पनि छ पसल, यता देखाइदिनु
UDNTC.
त्यसो देखाइदिनु यो देखाइदिनु यहाँनिर। यो मेरो कन्ट्रोल रुम हो, यहाँनिरबाट कतिवटा क्यामेरा छन् भन्ने सब हेर्न सक्नुहुन्छ होइन। अब अपरेटर दिन अगाडि हिँड्नु सर। खाते खातिनीहरू साला 2-4 रुपियाँका लोभमा चाहिँ तिमीहरू चाहिँ गरेको मान्छेहरू यहाँ हेर। यो चाहिँ मेरो फर्स्ट क्यामेराको इन्ट्रीको हो। यो यहाँनिर चाहिँ लागेको छ, यसले पनि पुरा रेकर्ड गर्छ, मान्छे कति बेला इन्ट्री भयो, के भयो, कसरी गयो भन्ने कुरो यो क्यामेरा रेकर्ड गर्छ। त्यसपछि जुन दिपु यता र उता बाहिरभित्र गइरहेको यही ल्याएको हो। त्यो दिन अगाडिको सटर बन्द थियो मेन काउन्टरबाट। अब यहाँनिर यो चाहिँ त्यो मेन यो क्यामेरा पनि हो, त्यताबाट यतातिरको क्याप्चरहरू गर्छ, यता जति पनि काम भइरहेको हुन्छ मेरो वर्कसपमा सबै यो हुन्छ। त्यसपछि मेन त्यो दिनको घटना भएको दिनको मेन क्याप्चर गर्यो भने यो क्यामेराले हो। यो क्यामेराले साउन्ड सहित रेकर्ड गरिरहेको हुन्छ। अहिले हामीले जुन भिडियो बनाएको छौँ त्यो पनि रेकर्ड गरिरहेको हुन्छ। त्यसपछि यो मेरो काउन्टर हो, त्यो दिन सब सटर बन्द थियो। अनि भित्रपट्टि तिमी कस्तो ठाउँमा किन गएको भनेर रेकर्ड गरेको यो क्यामेराले हो। के हुन्छ यो क्यामेरा हो, तिमीहरू बुझिरहेको खाते खातिने साला 2-4 रुपियाँ लोभको लागि तिमीहरूले चाहिँ स्क्रिप्ट बनाएर हाल्नेको लागि तिमीहरू सुनिरहेको बुझिरहेको साला मान्छेको चाहिँ
चरित्र हत्या नगर।
चरित्रमाथि के अरे जेन्युन कुरा के हो नबुझेर चाहिँ उ गर्ने तिमीहरू भाइरल बनेर त्यो 2-4 रुपियाँ पैसा कमाउने खाते खाते हो, तिमीहरू बुझिरहेको। यो क्यामेरा हो। त्यसपछि यहाँ आउनुहोस्, यो क्यामेराले खिच्छ, यो क्यामेरामा साउन्ड हुँदैन, यो क्यामेरा पनि क्याप्चर गरिरहेको हुन्छ। अपरेटर लिएर आउनुहोस् हुन्छ। हामी यत्रो कम्पनी चलाएर बसेको मान्छेको फुल प्रोटेक्सन हुन्छ। त्यसपछि बाहिरी साइड यता आउँदैछ। अब कसैलाई केही शङ्का भएपछि मसँग सिधा आइज, मेरो नम्बर लैजा र यो भिडियो ओरिजिनल हो कि यो क्यामेराको सिसिटिभी फुटेज क्यामेरा ओरिजिनल हो कि डुप्लिकेट हो कि सम्पूर्ण कुराको ज्ञान मेरो लोकेसन दिन्छु। यो मेरो घर हो, मेरो घरमा पसल छ। अब आज हामी यो यहाँबाट दुई चारजना साथी 9 बजेर 3 मिनटमा गएको भनेर उहाँ पुगेको 9, 9:30मा पुगेको कति टाइम लाग्दछ घटनास्थलमा पनि हामी जाँदैछौँ। आज एकुरेट हामी बायोमेट्रिकली फिजिकली त्यहाँ गएर एकुरेट हामी लाइभ गएर कति टाइम लाग्दो रहेछ त्यो टाइमको काउन्ट डाउन पनि गर्दैछौँ। सम्पूर्ण कुराहरू आउँछ नेक्स्ट भिडियोमा हेर्नु होला। तिमीहरू चाहिँ अर्काको चरित्र हत्या गरेर पैसा कमाउने खाते खातिनीहरूले बुझिराख। अर्काको चरित्र हत्या गर्नुभन्दा 100 चोटि सोध, घटनाको प्रकृति के हो, कसरी भएको हो, के कुरा हो बुझिराख। एक एक मान्छेको टिकटक फेसबुकमा पोस्ट गरेको चिजहरूको सब एक एक स्क्रिन रेकर्ड गरेर राखेको छु, मैले स्क्रिनसट गरेर राखेको छु। यो घटनापछि सम्पूर्ण कुराहरू फाइनल भएपछि त्यसपछि तिमीहरूको।
मेरो छोराबाट फाँसी स्टार्ट गरियोस् नयाँ बन्ने सरकारले चाहिँ। अब यदि मेरो छोरा चाहिँ दोषी हो, त्यहाँनिर कानुनी प्रक्रियाबाट चाहिँ मेरो छोरो पत्ता लाग्छ, मेरो छोरोले गरेको यो हो भने चाहिँ अब बन्ने नयाँ सरकारले फाँसीको स्टार्ट गरोस्, त्यो पनि मेरै छोराबाट भने यार। इन्टरभ्यू हेर्दाखेरि पनि आमामामा गडबड छ यार, केही न केही खोइ यो म त के हो यार, एउटा कुरा सुन उतैपट्टि ठिक लाग्छ, अर्को कुरा सुन उतैपट्टि ठिक लाग्छ। मलाई मात्रै हुन्छ कि अरूलाई पनि यस्तो हुन्छ यार? अब फेरि हेर्नु न, दोधारमा परियो। अब यहाँनिर सोच्ने कुरा धेरै छ। छोरा त्यतिको सत्य थियो, त्यतिको सच्चा थियो कि होइन, न मसँग पावर छ भन्न खोजेको हो कि, न त मेरो छोराले त्यो गरेकै होइन कुनै हालतमा, ल कानुनी प्रक्रियाबाट पत्ता लगाऊ नि त के हो भन्न खोजेको हो कि के हो के हो त्यो थाहा नै छैन के। अब कसरी पत्ता लगाउनु त त्यो? अनि फेरि अब फेरि भोलि सजाय दिएला होइन, अनि फेरि निर्दोष परिदियो भने फेरि हामीले पनि अब उता ईनिशा बिक बहिनीको त्यो जस्टिसको लागि बोलेको पाप त सबैलाई लाग्छ नि, फेरि गडबड छ, त्यही भएर गडबड छ यार। खोइ यो मनै मान्दैन, अब कता कता ढल्किन्छ ढल्किन्छ यार।
मेरा छोरालाई मृत्युदण्ड दिनुहोस्, मेरा छोरालाई फाँसी दिनुहोस्। यदि नेपालको कानुनले मेरा छोरालाई ग्याङरेपपछि हत्याको आरोप पुष्टि गर्छ नेपालको कानुनले र नेपाल प्रहरीले, नेपालको सीबीआईले भने मेरा छोरालाई मृत्युदण्ड दिनुहोस् भन्ने अभिव्यक्ति दिँदै सोसल मिडियामा आए आरोपीका बुवा। उहाँको यो कन्फिडेन्सको लेभल देखेर के कुरा पुष्टि हुन्छ भने उहाँको छोरा निर्दोष छ, उहाँको छोरालाई फसाइँदैछ। नम्बर 2, उहाँको पछाडि साथ र सपोर्ट दिने राजनीतिक दल या सरकारी पदमा रहेको कुनै अफिसर छ जसले उहाँको छोरालाई बचाउन खोज्दैछ, कुनै पनि हालतलाई उहाँको छोरालाई कानुनको हातबाट बचाउँदैछ भन्ने उहाँ स्ट्रङ आत्मविश्वासको साथ यो अभिव्यक्ति दिँदै हुनुहुन्छ। यी दुईटा कुरा मलाई प्रष्ट भएको छ। यदि तपाईँलाई कुनै अरू कुरा तपाईँको मनमा लाग्छ भने आफ्नो जिज्ञासा, आफ्नो सुझावहरू कमेन्ट बक्समा लेख्नुहोला।
आफ्नै फुपूको छोराले यस्तो काम गर्ला भनेर मैले सोचेको पनि थिएन। बलात्कार गरेको मेरो आफ्नै फुपूको छोराले, तर म त्यसलाई मारेको हेर्न चाहन्छु, बीच रोडमा लगेर त्यसलाई फाँसी हालेको त्यसको तडप हेर्न चाहन्छु। बलात्कारीलाई कुनै पनि हालतमा बाँच्ने अधिकार छैन। यदि त्यो दोषी छ भने त्यसलाई बीच रोडमा लगेर फाँसी होस्। बालेन सरकारसँग अपिल गर्न चाहन्छु, यो नियम कानुनहरू चाहिँ छिटो लागू होस्। मेरो आफ्नै छोरा हो, मेरो आफ्नै फुपूको छोरा हो, मेरो आफन्ती हो, मेरो दाई हो, मेरो भाइ हो भनेर दोषीलाई बचाउने प्रयास नगर्नु होला कोहीले पनि। दोषीलाई एकदमै ठुलो सजाय हुन पर्यो र निर्दोषलाई चाहिँ न्याय हुन पर्यो। बलात्कारीको आफ्नै बुवाले, आफ्नै रिलेटिभहरूले भिडियो पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा, यदि मेरो छोरा बलात्कारी हो भने बालेन सरकार मेरो छोरालाई फाँसीको सजाय दे, नेपालमा फाँसीको सजायको नियमले कानुन लगा, तर निर्दोष छ भने छिटो प्रतिक्रिया दे भनेर आवाज उठाइराख्नु भएको छ, भिडियो पोस्ट गर्नुभएको छ। यत्रो कन्फिडेन्ट उहाँमा कसरी आयो? कि त उहाँलाई पुरा विश्वास छ मेरो छोरालाई कसैले पनि जेल हाल्न सक्दैन, फसाउन सक्दैन मेरो छोरालाई भन्ने सोच्नु भएको छ, या त उहाँको छोराले कुनै पनि गल्ती गरेको छैन। एकदमै यो कुरा चाहिँ जरुरी छ, यो दुईटामा एउटा चाहिँ हुन सक्छ। सो प्लिज यो कुरामा चाहिँ एकदमै गहिरो तरिकाले अनुसन्धान होस्। मृत्यु भएको छ कि मान्छेको मृत्यु भएको छ, अरू कुरा होइन, मान्छेको मृत्यु भएको छ, अब कहिले फर्केर आउँदैन के, न्याय हुन पर्यो।
एम ढकालजीको विषयमा म बोल्दिनँ भनेको थिएँ, तर उहाँको एउटा भिडियो हेरेर चाहिँ मलाई बोल्न मन लाग्यो है। म बोल्छु, यो भिडियो उहाँसम्म पुर्याइदिनु होला या त उहाँलाई मेन्सन गरिदिनु होला है त। उहाँले एउटा भिडियो के बोल्नु भएको रहेछ भने मेरो छोरा यदि दोषी छ भने फाँसीमा लड्काइदिनु भनेर भन्नुभएको रहेछ क्या। तपाईँको त्यो शब्दलाई चाहिँ मैले सोल्युट गर्छु है, तपाईँको शब्दलाई सोल्युट गर्छु। र अर्को कुरा, निर्दोष हुँदाहुँदै पनि आफ्नो बच्चा फस्छ भने तनाव हुन्छ, टेन्सन हुन्छ, हामी तपाईँको पीडा महसुस गर्न सक्छौँ है, हामी तपाईँको पीडा महसुस गर्न सक्छौँ। तर तपाईँलाई जति पीडा छ नि, तपाईँको छोरा भोलि निर्दोष रहेछ भने फर्केर आउँछ, तपाईँले महसुस गर्नुहोस्। तपाईँ पीडित परिवारको विषयमा महसुस गर्नुहोस्। तपाईँको छोरालाई गल्ती गरेको छैन भनेर तपाईँले भनिराख्नु भएको छ नि एम ढकालजी, तपाईँको छोरा भोलि जसो तसो फर्केर आउँछ, तर ईनिशा विश्वकर्मा फर्केर आउँदैन। तपाईँहरूले त्यो कुरा पनि महसुस गरिदिनुपर्छ क्या, त्यो पीडा पनि तपाईँहरूले महसुस गरिदिनुपर्छ, बुझ्नुभयो नि। तर तपाईँले जुन शब्द बोल्नु भएको छ त्यो शब्दको लागि सल्युट गर्छु म। किन भन्दा चाहे तपाईँले हृदयबाट बोल्नुभयो, या त तपाईँको छोरा निर्दोषै भएर बोल्नुभयो, या त तपाईँको छोरा दोषी भएर पनि म कानुनै खरिद गर्न सक्छु, म यसरी बोलेँ भने कानुनै खरिद पनि गर्न सक्छु भन्ने तरिकाले बोल्नुभयो। के तरिकाले बोल्नुभयो भगवान् जाने, तर जुन शब्द बोल्नुभयो त्यो शब्दलाई चाहिँ सल्युट गर्छु क्या म। किनभने तपाईँले जुन शब्द बोल्न सक्नुभयो त्यो शब्द बोल्नु नै ठुलो कुरा हो है। अब यो सबै कुरा बोल्दै गर्दा तपाईँलाई एउटा कुरा म के भन्छु भने, तपाईँसँग हाम्रो व्यक्तिगत कुनै रेसिपी छैन, तपाईँहरूसँग हाम्रो जन्मौँ जन्मसम्मको पनि कुनै व्यक्तिगत रेसिपी छैन। एउटा संस्थालाई सम्हालेर होइन, एउटा अधिकार कर्मीको संस्थालाई सम्हालिसकेपछि पीडितको आवाज हामीसँग आइसकेपछि हामीले आवाज उठाउने हो। आवाज उठाउँदै गर्दा पीडितले जुन बोल्नुभएको छ ती शब्दहरू बोल्दा ती शब्दहरूले तपाईँहरूको मन दुख्यो होला, त्यो कुरा हामी मान्छौँ, मान्नु पनि पर्छ। अब हाम्रो व्यक्तिगत कुनै दुश्मनी रेसिपी छैन है हामीलाई। भोलिका दिनमा मेरो भाइ मेरो छोरा पनि नगरेको अपराधमा फस्यो भने मलाई पनि तनाव हुन्छ, मलाई पनि मेरो छोरा मेरो भाइलाई निकाल्न हतार हुन्छ, त्यो कुरा पनि हामी मान्छौँ। तर अपराध गरी गरी निकाल्नु र अपराध नगरेर निकाल्नु फरक कुरा हो फेरि। तर तपाईँको छोरा त्यो ठाउँमा मिसिन गएको कारणले गर्दाखेरि तपाईँको छोरालाई बलात्कारीको ट्याग लागेको, या उसले गर्यो गरेन, ऊ त्यहाँ के हो कसो हो, उसले गर्यो कि गरेन भन्ने कुरा हामीलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन। कि त मरेर जाने ईनिशालाई थाहा होला, कि तपाईँहरूको गर्ने त्यो चारजनालाई थाहा होला। तर जान त गयो नि त, मिक्स त भयो होइन। ऊ त्यहाँ उसले गर्दै नगरे पनि ऊ त्यहाँ भेटिएको छ, रङ्गे हात पक्राउ भएको छ भने पीडितको परिवारले बोलेका कुराहरूमा हामी बोल्ने हो। अब आज मलाई तपाईँ मिडियामा नबोल्नु होला कृपया भन्नुभयो पीडितको परिवारले। पीडितको परिवारले चाहिँ मिडियामा नबोलिदिनु होला रियाजी, तपाईँलाई भोलि बिरामी हुनु होला, गाह्रो होला, तपाईँ नबोलिदिनु होला अब मिडियामा, आज चाहिँ नबोलिदिनु होला, भोलिका दिनमा के हुन्छ, तर आज हजुर नबोल्नु होला, बिरामी पनि हुनुहुन्छ भन्नुभयो। मलाई 4-5 जना मिडिया बोलाउन आउनुभयो, म गइनँ के, बोलिनँ। हामीलाई पनि पीडा छ क्या, हाम्रो भनाइ पनि त्यही हो। डोली उठाउने बेलामा अर्थी उठेको छ भने अपराधीलाई छोड्नुहुन्न, निर्दोष फस्नुहुन्न। तपाईँको छोरा निर्दोष छ भने भगवान छन्, दोषी समातिनुपर्छ, निर्दोषी छोडिनुपर्छ भन्ने माग हाम्रो पनि हो क्या, बुझ्नुभयो नि। तर तपाईँको छोरा त्यहाँ जानु नै कमजोरी भयो क्या, तपाईँको छोरा त्यहाँ मिक्स हुन जानु नै गल्ती भयो के होइन। एउटाले चोर छ तर चोरलाई साथ दिने मान्छे पनि त चोरै त भयो त भन्ने कुरो चाहिँ हाम्रो हो। हाम्रो कुरा पनि तपाईँले पोजिटिभ बुझिदिनुपर्छ। तपाईँको कुरा मैले पोजिटिभ बुझेँ जब तपाईँले त्यो मेरो छोरा यदि गलत छ भने फाँसी दिनुहोस् भन्नुभयो नि, त्यो शब्दले चाहिँ मलाई छोयो के, किनभने कुनै न कुनै कतै न कतै तपाईँको मनमा छ नि त, कुनै न कुनै तपाईँको मनमा कतै न कतै छ। तर एकजनाले बलात्कार गर्न सक्दैन, या 3 जना मिले या 4 जना मिले, तर बलात्कार गरेर सामूहिक बलात्कार गरेर हत्या भएको। तर तपाईँको छोरा निर्दोष छ भने छुट्छ है, छुट्ला तपाईँको छोरा निर्दोष छ भने। भगवान् छ नि यो संसारमा, म मान्छु, तर मिक्स त गयो नि त तपाईँको छोरा भन्ने कुरो हो। त्यो कारणले गर्दाखेरि तनाव तपाईँहरूलाई पनि छ, तर तपाईँको छोरा भोलि छुटेर आउँछ, ईनिशा विश्वकर्मा छुटेर आउँदैन। तपाईँसँग हाम्रो कुनै पर्सनल दुश्मन छैन क्या। मैले त यति पनि कुरा सुनिसकेँ कि रिया सोनम सुनार सुर्खेत जिल्लामा हिँड्न पाउँदैन, मारेर फाल्छौँ भन्ने पनि आइसकेको छ अरे क्या कुरो है। तर गलत नगरेर फँसेका इमान्दारहरूले चाहिँ कसैलाई पनि मार्दैनन् क्या आवाज उठाएर हिँड्नेलाई। र जो अपराधी हुन्छन्, जो हत्यारा हुन्छन्, नाटकीय रूपमा चाहिँ आफ्ना मान्छेलाई निर्दोष छ भनिरहेका हुन्छन्, त्यस्ता मान्छेले फेरि मलाई हातपाई गर्लान्, मार्लान्, के के गर्लान्। तर मलाई मारे पनि फेरि मेरो पक्षमा पनि बोल्ने होइन, अपराधी पत्ता लगाउने मान्छे छन् फेरि मेरा। उस्तै परे मलाई मार्ने मान्छे पत्ता लाग्यो भने कानुनै नचाहेर पनि मलाई मार्ने मान्छेलाई मार्ने मान्छे पनि छन् मेरा है, रिया सोनम सुनारका। तर निर्दोष मान्छेले कसैको हत्या गर्दैन क्या, निर्दोष भएर पनि फसेको रहेछ भने तँलाई यसलाई मार्नुपर्छ भन्ने शब्दहरू निकाल्दैन क्या, आवाज उठाएर हिँड्नेलाई मार्नुपर्छ भनेर निकाल्दैन। किनभने म कसैसँग मेरो व्यक्तिगत रिसिप होइन, पीडितले आवाज उठाइदिनु पऱ्यो कृपया भनेको भएर हामीले उठाएको होइन। त्यो कारणले गर्दा निष्पक्ष छानबिन हुन दिनुहोस्। तपाईँको छोरा निर्दोष छ भने उम्किन्छ, तर दोषी छुट्नु हुँदैन है। फेरि अपराध भएको छ यहाँ, बलात्कार पछि हत्या भएको छ, बलात्कार पछि हत्या भएको छ यहाँ। एउटाले गर्न सक्ने काम होइन, चाहे 3 जना मिल्यो, चाहे 4 जना मिल्यो, या घटना भइसकेपछि पछाडि कोही मिसिन गयो, त्यो हामीलाई थाहा छैन। तर बलात्कार पछि हत्या भएको छ, यति कुरा हामीलाई थाहा छ होइन। तपाईँको छोरा निर्दोष छ भने तपाईँ निकाल्ने प्रोसेसमा लाग्नुहोस्। हामीसँग तपाईँको कुनै पर्सनल दुश्मनी छैन, हामी दुश्मनी राख्न पनि चाहन्नौँ। हामीले पीडितको आवाज उठाइदिएको बस। भोलि अर्को कोही पीडित आयो भने नि हाम्रो आवाज उठाउने हो। एउटा अधिकारकर्मीको हिसाबले, एउटा सङ्गठित काम गरेको हिसाबले आवाज उठाउने काम हाम्रो पर्सनल दुश्मनी कसैसँग पनि छैन। त्यसैले जे छ कानुनले गर्छ, पीडितको आवाज हामीले बोलेको हो, हामीले बोल्न पाउनुपर्छ भन्ने कुरा हो। तर तपाईँले जुन शब्द बोल्नु भएको छ त्यसको लागि चाहिँ सोल्युट छ। तर ईनिशाको बलात्कारी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन।
मेरो छोरालाई फाँसी दिनुहोस्, मेरो छोरालाई मृत्युदण्ड दिनुहोस्। यदि मेरो छोरा चाहिँ दोषी ठहर्छ भने मेरो छोरालाई जस्तो सुकै सजाय दिए पनि मलाई मन्जुर हुनेछ। यदि ईनिशा नानीको बलात्कारपछि हत्या प्रकरणमा मेरो छोरा चाहिँ दोषी ठहर्छ भने मेरो छोरालाई जस्तो सुकै सजाय दिनुहोस्, म स्वयं मेरो छोरालाई चाहिँ फाँसीमा लट्काउन तयार हुनेछु। र अब आउने नयाँ सरकारले मेरै छोराबाट चाहिँ सुरुवात गरोस् कि बलात्कारीलाई फाँसीको सजाय। उहाँ ईनिशा बहिनीको चाहिँ बलात्कारपछि हत्या प्रकरणमा संलग्न भनिएका एक युवकका बुवा हुनुहुँदो रहेछ होइन। अनि अहिले चाहिँ सोसल मिडियामा चाहिँ मेरो छोराको यदि गल्ती छ, मेरो छोरा चाहिँ हत्या प्रकरणमा संलग्न ठहरिन्छ भने चाहिँ जस्तो सुकै सजाय दिए पनि मलाई मन्जुर हुनेछ भन्दै चाहिँ सोसल मिडियामा आउनु भएको रहेछ है। जस्टिस फर ईनिशा बिक होइन। ईनिशा बिकले चाहिँ न्याय पाएको हेर्ने ठुलो धोको छ। ईनिशा बिकलाई चाहिँ न्याय चाहियो र अब फेरि पनि कुनै पनि ईनिशा बिकले चाहिँ बलात्कारपछि चाहिँ ज्यान गुमाउन नपरोस् है र निर्दोष चाहिँ नफसोस् है, निर्दोष चाहिँ फस्नु हुँदैन होइन। र दोषीलाई यस्तो सजाय होस् कि है फाँसीको सजाय पनि एकदमै कम हुन्छ के, बलात्कारीलाई फाँसीको सजाय पनि एकदमै धेरै कम हुन्छ। जस्टिस फर ईनिशा बिक।